नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। हिजो मात्र इमिसमा कक्षा 4 र 5 को त्रैमासिक परीक्षाको मार्क्स इन्ट्री गर्ने सम्बन्धमा नयाँ अपडेट आएको छ। त्यसैले कक्षा 4 र 5 को त्रैमासिक परीक्षाको मार्क्स इन्ट्री कसरी गर्ने भन्ने सम्बन्धमा आजको यस भिडियोमा म यहाँहरूलाई सरल तरिकाले देखाउनेछु। भिडियो अति उपयोगी हुनेछ, स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। मित्रहरू, आजभन्दा 3 दिन अगाडि मैले मेरो च्यानलमा अपलोड गरेको त्रैमासिक परीक्षाको मार्क्स इन्ट्री सम्बन्धमा बनाएको भिडियोमा इमिसमा नयाँ अपडेट नआएको कारण कक्षा 4 र 5 को मार्क्स इन्ट्री गर्ने ठाउँमा गत शैक्षिक सत्रको जस्तै मूल्याङ्कन पद्धति अनुसार मार्क्स इन्ट्री गर्नुपर्छ भनेर भनेको थिएँ। अब इमिसमा नयाँ अपडेट आइसकेको कारण कक्षा 4 को प्रथम त्रैमासिक परीक्षाको सबै विषयहरूमा मार्क्स इन्ट्री गर्दा सिकाइ उपलब्धि सङ्ख्या लगाउनु पर्ने हुन्छ। कक्षा 4 र 5 का सबै विषयहरूको सिकाइ उपलब्धि सङ्ख्याको सम्बन्धमा पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले प्रकाशन गरेको आधारभूत तह कक्षा 4-5 मा विद्यार्थी मूल्याङ्कन मार्गदर्शन 2083 को आधारमा यस भिडियोमा मैले ती सिकाइ उपलब्धि सङ्ख्याहरूलाई देखाएको छु र कक्षा 4 र 5 का यी सबै विषयहरूमा इमिसमा कति कति सिकाइ उपलब्धि सङ्ख्या इन्ट्री गर्नुपर्छ भन्ने सम्बन्धमा अब आउने स्टेपमा बताउनेछु। यो स्टेप अति महत्त्वपूर्ण हुनेछ, त्यसैले स्किप नगरी हेर्नुहोला। जस्तो कक्षा 4 को नेपाली विषयमा हामीले प्रथम त्रैमासिक अवधिभरिमा कतिवटा विषयवस्तुहरू अध्यापन गराइयो, ती विषयवस्तुहरूमा कति कति सिकाइ उपलब्धि सङ्ख्याहरू अध्यापन गराइयो, ती सिकाइ उपलब्धि सङ्ख्याहरूलाई जोडेर हामीले इमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 4 को अङ्ग्रेजी विषयमा पनि कतिवटा युनिटहरू पढाइयो, ती युनिटहरूमा कति कति सिकाइ उपलब्धि सङ्ख्याहरू पढाइयो, यी सिकाइ उपलब्धि सङ्ख्याहरूलाई जोडेर हामीले इमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 4 को गणित विषयको कुन कुन क्षेत्रहरू अध्यापन गराइयो, ती क्षेत्रहरूमा कति कति सिकाइ उपलब्धि सङ्ख्याहरू अध्यापन गराइयो, ती सङ्ख्याहरूलाई जोडेर हामीले इमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 4 को सामाजिक अध्ययन र मानव मूल्य शिक्षामा कतिवटा विषय क्षेत्रहरू अध्यापन गराइयो, कति कति सिकाइ उपलब्धि सङ्ख्याहरू थिए, ती सिकाइ उपलब्धि सङ्ख्याहरूलाई हामीले जोड्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 4 कै विज्ञान तथा प्रविधि विषयमा कतिवटा विषय क्षेत्रहरू अध्यापन गराइयो, प्रथम त्रैमासिक अवधिसम्ममा अध्यापन गराइएका विषय क्षेत्रहरूमा कति सिकाइ उपलब्धि सङ्ख्याहरू अध्यापन गराइयो, ती सिकाइ उपलब्धि सङ्ख्याहरूलाई हामीले इमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 4 कै स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलामा कतिवटा विषय क्षेत्रहरू चाहिँ प्रथम त्रैमासिक अवधिभरमा अध्यापन गराइयो र कतिवटा सिकाइ उपलब्धि सङ्ख्याहरू थिए, कति कति सिकाइ उपलब्धि सङ्ख्याहरू मापन गरियो, ती सिकाइ उपलब्धि सङ्ख्याहरूलाई जोडेर हामीले इमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 4 को स्थानीय विषय, यो मेरो स्थानीय तहले तयार गरेको स्थानीय विषयको पाठ्यक्रममा आधारित भएर बनाएको हो। यहाँहरूले पनि आफ्नो स्थानीय तहले तयार गरेको स्थानीय विषयको पाठ्यक्रममा हेरेर त्यहाँ कति थिमहरू अध्यापन गराउनु भयो, ती थिमहरूमा कति कति सिकाइ उपलब्धि सङ्ख्याहरू थिए, ती सिकाइ उपलब्धि सङ्ख्याहरू जोडेर यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। अब यस्तै कक्षा 5 को नेपाली विषयमा पनि त्यस्तै छ, कक्षा 4 कै जस्तो छ। प्रत्येक विषय क्षेत्रमा 6-6 वटा सिकाइ उपलब्धि सङ्ख्याहरू छन्। प्रथम त्रैमासिक अवधिभरमा यहाँहरूले कति अध्यापन गराउनु भयो, कति सिकाइ उपलब्धि सङ्ख्याहरू मापन गर्नुभयो, त्यो सिकाइ उपलब्धि सङ्ख्याहरूलाई जोडेर इमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 5 कै अङ्ग्रेजी विषयमा कति युनिटहरू अध्यापन गराउनुभयो, प्रथम त्रैमासिक अवधिभरमा अध्यापन गराउनुभएका युनिटहरूमा कति कति सिकाइ उपलब्धि सङ्ख्याहरू थिए, ती कति सिकाइ उपलब्धि सङ्ख्याहरूलाई यहाँहरूले मापन गर्नुभयो, ती सिकाइ उपलब्धि सङ्ख्याहरूलाई जोडेर इमिसमा सिकाइ उपलब्धि सङ्ख्या भनेको ठाउँमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 5 कै गणित विषयमा पनि त्यस्तै छ, विषय क्षेत्र छ, यहाँ सिकाइ उपलब्धि सङ्ख्याहरू छन्। यी सिकाइ उपलब्धि सङ्ख्याहरूमध्ये कति सिकाइ उपलब्धि सङ्ख्याहरू चाहिँ यहाँहरूले मापन गर्नुभयो प्रथम त्रैमासिक अवधिभरमा, ती सिकाइ उपलब्धि सङ्ख्यालाई जोडेर इमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 5 कै सामाजिक अध्ययन र मानव मूल्य शिक्षामा पनि त्यस्तै छ, कतिवटा विषय क्षेत्रहरू अध्यापन गराउनुभयो प्रथम त्रैमासिक अवधिभरमा, जस्तो 3वटा विषय क्षेत्रहरू अध्यापन गराइसक्नु भएको थियो र मूल्याङ्कन पनि गर्नुभएको थियो भने जम्मा एक सिकाइ उपलब्धि सङ्ख्या 14 हुन्छ र त्यो 14 हामीले इमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 5 कै विज्ञान तथा प्रविधि विषयमा कति विषय क्षेत्रहरू यहाँले अध्यापन गराउनुभयो, कति मूल्याङ्कन सिकाइ उपलब्धि सङ्ख्याहरूको मूल्याङ्कन गर्नुभयो, कति सिकाइ उपलब्धि सङ्ख्याहरू चाहिँ थिए, त्यसलाई जोडेर इमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 5 कै स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलामा कतिवटा विषय क्षेत्रहरू अध्यापन गराउनुभयो, प्रथम त्रैमासिक अवधिभरमा अध्यापन गराउनुभएको विषय क्षेत्रहरूको कति कति सिकाइ उपलब्धि सङ्ख्याहरू थिए, त्यो सिकाइ उपलब्धि सङ्ख्याहरूलाई जोडेर यहाँहरूले इमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 5 को स्थानीय विषय, मेरोले पनि आफ्नो स्थानीय तहले निर्माण गरेको स्थानीय विषयको पाठ्यक्रम अनुसार कति थिमहरू यहाँहरूले अध्यापन गराउनुभयो, ती थिमहरूमा कति कति सिकाइ उपलब्धि सङ्ख्याहरू थिए, ती सिकाइ उपलब्धि सङ्ख्याहरूलाई जोडेर इमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ। र यी सिकाइ उपलब्धि सङ्ख्याहरूलाई इमिसमा कसरी इन्ट्री गर्नुपर्छ भनेर अबको स्टेपमा बताउनेछु। यो स्टेप झनै महत्त्वपूर्ण हुनेछ। यो स्टेप छुटाउनु भयो भने विद्यार्थीहरूको प्रगति प्रतिवेदन गलत आउन सक्छ। हामीले विद्यार्थीहरूले प्रथम त्रैमासिक परीक्षामा प्राप्त गरेको अङ्क इमिसमा इन्ट्री गर्नको लागि सर्वप्रथम म्यानेज इक्जाममा क्लिक गरौँ र हामीले मार्क्स इन्ट्री गर्नुभन्दा अगाडि एडमिट कार्डमा क्लिक गरेर विद्यार्थीहरूको सिमल नम्बर कायम गर्नुपर्ने हुन्छ। सिमल नम्बर कायम गर्ने सम्बन्धमा मैले यसभन्दा अगाडि अपलोड गरेको भिडियोमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। मैले यहाँ अलरेडी विद्यार्थीहरूको सिमल नम्बर कायम गरिसकेकोले म अब विद्यार्थीहरूको मार्क्स इन्ट्री गर्नतर्फ गइरहेको छु। मार्क्स इन्ट्री गर्नको लागि हामीले मार्क्स इन्ट्री 1 to 12 नै क्लिक गर्नुपर्ने हुन्छ। यहाँ सूचना आइरहेको छ मार्क्स इन्ट्री गर्नुभन्दा अगाडि विद्यार्थीहरूको सिमल नम्बर कायम गर्नुपर्छ भनेर। हामी अब इयर छानौँ, क्लास छानौँ, मैले कक्षा 4 छाने, प्रथम त्रैमासिक छाने, फर्स्ट टर्म र लोड बटनमा क्लिक गरौँ। अब यहाँ हामीले प्रत्येक विषयको प्रथम त्रैमासिकमा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क इन्ट्री गर्नुपर्ने हुन्छ र प्राप्ताङ्क इन्ट्री गर्नुभन्दा अगाडि यहाँ सिकाइ उपलब्धि सङ्ख्याको ठाउँमा चाहिँ यहाँहरूले वास्तविक कति सिकाइ उपलब्धि सङ्ख्या चाहिँ मापन गर्नुभएको थियो र त्यो सिकाइ उपलब्धि सङ्ख्या मापन गर्दा चाहिँ विद्यार्थीले कति चाहिँ अङ्क प्राप्त गरेको हो त्यो अङ्क हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ समग्रमा उदाहरणको लागि मात्रै प्रस्तुत गरेको छु। वर्षभरिमा हामीले 3वटा परीक्षा गर्ने हो भने यी विषयहरूमा यति यति सिकाइ उपलब्धि सङ्ख्याहरूलाई हामीले अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। जस्तो कक्षा 4 को नेपाली विषयमा प्रथम त्रैमासिक अवधिभरमा 24वटा सिकाइ उपलब्धि सङ्ख्याहरूलाई हामीले अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। पूर्णाङ्क 96 हुन्छ। सिकाइ उपलब्धि सङ्ख्या 24 हुँदा पूर्णाङ्क कसरी 96 भयो भन्ने सम्बन्धमा मैले मेरो यसै च्यानलमा भिडियो बनाएर अपलोड गरेको छु, त्यहाँ गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। यसरी विद्यार्थीहरूले 96 पूर्णाङ्कमा चाहिँ कति अङ्क प्राप्त गरे त्यो प्राप्ताङ्क चाहिँ हामीले सबै विद्यार्थीहरूको यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। मैले अहिले यहाँ उदाहरणको लागि एउटा दुईटा विद्यार्थीको मात्रै गरेर यहाँहरूलाई देखाएको छु। यसरी सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै अङ्ग्रेजी विषयमा हामीले प्रथम त्रैमासिक अवधिभरमा अनुमानित 21वटा सिकाइ उपलब्धि सङ्ख्याहरू अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। पूर्णाङ्क 84 भयो। 84मा विद्यार्थीहरूले कति कति अङ्क प्राप्त गरे यहाँ हामीले इन्ट्री गरेर सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै गणित विषयमा अनुमानित 10वटा सिकाइ उपलब्धि सङ्ख्याहरू चाहिँ अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। पूर्णाङ्क 40 भयो। 40मा विद्यार्थीहरूले कति कति अङ्क प्राप्त गरे त्यो अङ्क इन्ट्री गर्दै हामीले सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै विज्ञान तथा प्रविधिमा अनुमानित 13वटा सिकाइ उपलब्धि सङ्ख्याहरू चाहिँ हामीले प्रथम त्रैमासिक अवधिभरमा अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। पूर्णाङ्क 52 भयो। 52मा विद्यार्थीहरूले कति कति अङ्क प्राप्त गरे त्यो अङ्कहरू हामीले इन्ट्री गर्दै सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षामा प्रथम त्रैमासिक अवधिभरमा 9वटा सिकाइ उपलब्धि सङ्ख्याहरू अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। विद्यार्थीले प्राप्त गरेको अङ्कहरूलाई हामीले इन्ट्री गरेर सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलामा प्रथम त्रैमासिक अवधिभरमा 27वटा सिकाइ उपलब्धि सङ्ख्याहरू अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। पूर्णाङ्क 108 भयो। पूर्णाङ्क 108मा विद्यार्थीले प्राप्त गरेको अङ्कहरूलाई हामीले इन्ट्री गरेर सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै स्थानीय विषय, यहाँहरूले पनि आफ्नो स्थानीय तहले निर्माण गरेको स्थानीय विषयको पाठ्यक्रममा हेरेर कतिवटा सिकाइ उपलब्धि सङ्ख्याहरू चाहिँ मापन गरियो त्यसलाई हामीले यहाँ लेखेर सबै विद्यार्थीले प्राप्त गरेको अङ्कलाई इन्ट्री गरेर सेभ गर्नुपर्ने हुन्छ। अब त्यस्तै कक्षा 5 को फर्स्ट टर्मको लोड गरौँ र नेपाली विषयमा अनुमानित जम्मा 24वटा सिकाइ उपलब्धि सङ्ख्याहरू अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। विद्यार्थीहरूले कति अङ्क प्राप्त गरे, 96 फुल मार्क्समा कति कति अङ्क प्राप्त गरे त्यो अङ्क इन्ट्री गरेर हामीले सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 5 को अङ्ग्रेजी विषयमा प्रथम त्रैमासिक अवधिभरमा अनुमानित 28वटा सिकाइ उपलब्धि सङ्ख्याहरू मापन गर्न सकिन्छ, अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। पूर्णाङ्क 112 भयो। 112मा विद्यार्थीले कति कति अङ्क प्राप्त गरे सबै विद्यार्थीले प्राप्त गरेको अङ्क इन्ट्री गर्दै हामीले सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै गणित विषयमा अनुमानित 10वटा सिकाइ उपलब्धि सङ्ख्याहरू अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। 40 पूर्णाङ्क भयो। 40मा विद्यार्थीले कति कति अङ्क प्राप्त गरे इन्ट्री गरेर हामीले सेभ गर्नुपर्ने हुन्छ। साइन्स एन्ड टेक्नोलोजीमा अनुमानित 16वटा सिकाइ उपलब्धि सङ्ख्याहरू अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। फुल मार्क्स 64 भयो। 64मा विद्यार्थीले कति कति अङ्क प्राप्त गरे सो अङ्क हामीले इन्ट्री गर्दै सेभ गर्नुपर्ने हुन्छ। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षामा पनि त्यस्तै छ। अनुमानित 9वटा सिकाइ उपलब्धि सङ्ख्याहरू चाहिँ अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। 36 पूर्णाङ्क भयो। 36 पूर्णाङ्कमा विद्यार्थीहरूले कति कति अङ्क प्राप्त गरे त्यो प्राप्त अङ्क इन्ट्री गरेर हामीले यसमा सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलामा अनुमानित 27वटा सिकाइ उपलब्धि सङ्ख्याहरू अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। पूर्णाङ्क 108 भयो। 108मा विद्यार्थीहरूले कति कति अङ्क प्राप्त गरे सबै विद्यार्थीहरूले प्राप्त गरेको अङ्क हामीले इन्ट्री गरेर सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै स्थानीय विषयमा अनुमानित 13वटा सिकौली सङ्ख्याहरू अध्यापन गराउन सकिन्छ भनेर अनुमान गरिएको छ। पूर्णाङ्क 52 भयो। 52मा विद्यार्थीले प्राप्त गरेको अङ्क इन्ट्री गर्दै हामीले सेभ गर्नुपर्ने हुन्छ। हामीले यसरी सम्पूर्ण विद्यार्थीहरूको प्रथम त्रैमासिकमा प्राप्त गरेको अङ्क इन्ट्री गरिसकेपछि म्यानेज एक्जामभित्रै ग्रेड सिटमा गएर क्लिक गर्ने, सेलेक्ट इयर 2083 क्लास 4 फर्स्ट टर्म यसरी छान्ने भने विद्यार्थीहरूको यहाँ ग्रेड सिट हामीले निकाल्न सक्छौँ, प्रगति प्रतिवेदन निकाल्न सक्छौँ। अघि मैले एकजना विद्यार्थीको इन्ट्री गरेको यस्तो प्रगति विवरण देखिएको छ। उसको टोटल जिपिए 3.58 आएको छ। यसरी हामीले विद्यार्थीहरूको प्रगति प्रतिवेदन पनि तयार गर्न सक्छौँ। र यो भिडियो हेरिसकेपछि यहाँहरूले पनि सजिलै कक्षा 4 र 5 को प्रथम त्रैमासिक परीक्षामा विद्यार्थीहरूले प्राप्त गरेको अङ्क इमिसमा इन्ट्री गर्न सक्नुहुन्छ भनेर विश्वास लिएको छु। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, सुझाव सल्लाह दिनुहोला, लाइक सेयर कमेन्ट गरिदिनुहोला र यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै उपयोगी भिडियोहरू प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यहाँहरूले लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर माया गरिदिनु भएको खण्डमा यहाँहरूलाई म सधैँ बेस्ट दिने प्रयत्न गर्नेछु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को उपयोगी भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा माग्न चाहन्छु।